नमस्कार, डिपेन कलेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ दिल कुमार ओली। आज पनि यहाँहरू सामु एउटा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आशा छ यहाँहरूले यस भिडियोबाट केही जानकारी पक्कै पनि हासिल गर्नुहुनेछ। यहाँहरूले यस च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरू नयाँ हुनुहुन्छ अथवा अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनभने हाम्रा नयाँ अपलोडहरू यहाँहरूलाई तुरन्त प्राप्त हुनेछ भने यहाँहरूको एउटा सब्सक्राइब र लाइकले हामीलाई पनि नयाँ नयाँ भिडियोहरू अपलोड गर्न हौसला मिल्नेछ। यहाँहरूको लाइक तथा सब्सक्राइब नै हाम्रो प्रेरणाको स्रोत हो। साथीहरू, अब आजको विषयवस्तुतर्फ लागौँ।
आज हामी यस भिडियोमा फोटो सम्बन्धी छलफल गर्छौं। फोटो भन्ने बित्तिकै हामी विभिन्न साइजका फोटोहरू सम्झन्छौं, जसमध्ये अटो साइज र पासपोर्ट साइजको फोटोको बारेमा छलफल गर्छौं। हामीलाई पासपोर्ट साइजका फोटो र अटो साइजका फोटोहरू हरेक समयमा आवश्यक भइ नै रहन्छ। स्कुल कलेजका फर्महरू भर्दा, बैंकमा एकाउन्ट खोल्दा, आइडी कार्डहरू बनाउनु पर्दा, अर्थात् हरेक प्रकारका फर्महरू भर्दा र हरेक प्रकारका आइडी कार्डहरू बनाउँदा पासपोर्ट साइज र अटो साइजका फोटोहरू चाहिरहन्छ। यी फोटोहरूको लागि हामी फोटो स्टुडियोसम्म धाउनु पर्ने हुन्छ, तर त्यहाँ फोटो खिचाए पनि तुरुन्त दिइँदैन। तुरुन्त मागियो भने अर्जेन्ट भनेर अलि धेरै रकम तिर्नुपर्छ। अतः भिजा, पासपोर्ट र निश्चित मापदण्ड तोकिएका फोटाहरू बाहेक सामान्य खालका फर्महरू भर्नको लागि हामीले आफै फोटो तयार गर्न सक्छौँ। हामीले फोटोसपमा फोटो तयार गरेर कलर ल्याबमा गएर प्रिन्ट गरायो भने धेरै सस्तो पर्न जान्छ र फोटो पनि तुरुन्त पाइन्छ। तपाईसँग पुरानो फोटो छ भने त्यसलाई स्क्यान गरेर कम्प्युटरमा राख्नुहोस् अथवा स्मार्टफोनबाट मिलाएर फोटो खिचेर कम्प्युटरमा सार्नुहोस्। अब हामी फोटोसपमा फोटो तयार गरौँ। सर्वप्रथम फोटोसप खोल्नुहोस्।
यहाँ फोटोसप खुलेको छ। फाइल मेनुमा जानुहोस्, न्यू भन्नुहोस्, त्यसपछि पिक्सललाई इन्चमा चेन्ज गर्नुहोस्, त्यसपछि माथि 3.5 हाइटमा 5 राख्नुहोस्, रेजोल्युसन 300 राख्नुहोस्, अरू जे छ त्यही छोडिदिएर ओके भन्नुहोस्। हाम्रो एउटा पेज खुलेको छ। त्यसपछि हामीले बनाउनु पर्ने फोटो मैले एउटा स्क्यान गरेर डेस्कटपमा राखेको छु। मैले फाइल मेनुमा गएर ओपन भने मेरो फोटो डेस्कटपमा छ। यो फोटोलाई बनाउँछु, ओपन भने त्यसपछि यसरी खुलेको छ। यो फोटोमा यसरी क्लिक गरेर तपाईँले कन्ट्रोल ए थिच्नुहोस् अनि कन्ट्रोल सी थिच्नुहोस्। त्यसपछि यसमा क्लिक गर्नुहोस्, यो खाली ठाउँ खाली पेजमा कन्ट्रोल भी थिच्नुहोस्, पेस्ट भएको छ। कन्ट्रोल टी थिच्नुहोस्। टी थिचेपछि तपाईँले एउटा बोर्डर देख्नुहुन्छ, यसको कर्नरमा समातेर यसरी तान्नुहोस्, यसरी तान्नुहोस्, त्यसपछि इन्टर हान्नुहोस्, यो एप्लाई भयो। त्यसपछि यसलाई मैले बन्द गरिदिएँ, यसलाई म्याक्सिमाइज गरेँ। त्यसपछि यो फोटोलाई कन्ट्रोल टी गरेर मैले एडजस्ट गर्न खोजेँ। पासपोर्ट साइजको फोटो हामीलाई फर्मसम्म भर्दा गर्दा यति भयो भने लगभग पुग्छ। त्यसपछि तपाईँलाई ब्याकग्राउन्ड राख्न मन लाग्यो, यसको सेतै ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड राख्न मन लाग्यो भने यो टुललाई लिनुहोस्, यो फोटोको यो सेतो भागमा यहाँनिर क्लिक गर्नुहोस्, यो फोटो एरिया मात्रै सिलेक्सन भएको छ। त्यसपछि कुन कलर ब्याकग्राउन्ड राख्न मन लागेको हो त्यसपछि तपाईँलाई त्यो कलर चाहिँ छान्नुहोस्। मलाई यो कलर राख्नु पर्यो। त्यसपछि यो टुल लिएर यो सिलेक्सन एरियामा क्लिक गर्नुहोस्, कन्ट्रोल डी भन्नुहोस्, यो सिलेक्सन हट्छ र यसरी हामीले ब्याकग्राउन्ड पनि राख्यौँ। त्यसपछि यो टुललाई लिनुहोस् र कन्ट्रोल र अल्ट सँगै थिचेर यसरी यसलाई ड्र्याग गर्नुहोस्, फेरि यसलाई ड्र्याग गरेर यतातिर तान्नुहोस्, यसरी तिनवटा फोटो भयो। अब फेरि यसलाई चाहिँ फेरि कन्ट्रोल र अल्ट थिचे थिचे यसरी ड्र्याग गरेर यसरी तलतिर तान्नुहोस्। तपाईँलाई अझ सजिलोको लागि यसरी गाइडलाइन पनि तान्न सक्नुहुन्छ। यसरी गाइड तान्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, यसरी तान्न सक्नुहुन्छ। फेरि कन्ट्रोल अल्ट्रोल थिच्नुहोस्, यसलाई यसरी यहाँसम्म तान्नुहोस्, फेरि यसलाई पनि कन्ट्रोल अल्ट्रोल थिचेर यहाँसम्म यसरी तान्नुहोस्, फेरि यसलाई पनि तलतिर अल्ट्रोल कन्ट्रोल थिचेर यसरी सारे, फेरि यसलाई यसरी सार्नुहोस्, फेरि यसलाई यसरी सार्नुहोस्। 9वटा भएको छ। अब यसलाई फेरि कन्ट्रोल अल्टर थिचेर यसरी तलतिर तान्नुहोस् र यसलाई कन्ट्रोल टी भन्नुभयो भने अटो साइजको फोटो बन्छ। इन्टर हान्नुहोस्, यसलाई यसरी यता राख्नुहोस् यो, त्यसपछि अल्टर कन्ट्रोल थिचेर सार्नुहोस्,
यसरी तपाईको 9वटा ठुलो पासपोर्ट साइजको फोटो र 4वटा सानो अटो साइजको फोटो तयार भएको छ। यसमा तपाईले आफूलाई आवश्यक पर्ने गरी कत्रो फोटो चाहिन्छ त्यो फोटोमा सिलेक्सन गरेर फोटो सिलेक्सन गर्दा तपाईले कन्ट्रोल थिचेर यो फोटोमा डबल क्लिक गर्नुभयो भने फोटो सिलेक्सन हुन्छ अनि कन्ट्रोल टी गरेर यसको चारैतिर बोर्डर देखाउँछ। यो बोर्डरको कर्नरबाट तानेर तपाईँ ठुलो सानो बनाउन सक्नुहुन्छ र इन्टर हान्नुभयो भने एप्लाई हुन्छ। र मैले साथीहरू यहाँहरूलाई अरू टुलको बारेमा मैले कुनै पनि जानकारी गराइनँ, किनभने तपाईलाई पासपोर्ट साइज र अटो साइजको फोटो तयार गर्नलाई मात्रै मैले सिकाउन खोजेको हुँ र अरू टुलहरू र अरू विषयको बारेमा हामी अरू अन्य भिडियोहरूमा सिक्दै जाउँला। अब तपाईले फाइल मेनुमा जानुहोस्, सेभ एज भन्नुहोस्, त्यसपछि यहाँ जेपिजी छान्नुहोस्, यहाँ फाइल फोटोको नाम दिनुहोस्। मैले डेस्कटपमा सेभ गरेँ, यसलाई सेभ भने यसमा 12 राख्नुहोस्, ओके भन्नुहोस्। यसरी फोटो बनेको छ र यसरी तपाईँ सजिलै आफ्नो फोटो तयार गरेर यसलाई पेन ड्राइभमा राखेर फोटो कलर ल्याबहरूमा लिएर प्रिन्ट गर्न सक्नुहुन्छ। उसले प्रिन्टिङ कस्ट मात्रै लिन्छ, तपाईलाई त्योभन्दा बढी पर्दैन, जसले गर्दा फोटो पनि तुरुन्त पाउनुहुन्छ र मूल्य पनि थोरै पर्छ। यसबाट तपाईहरुले आफ्ना अटो साइज र पासपोर्ट साइजको फोटो तयार गर्न सक्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। आदरणीय दर्शकहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला र आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र केही सल्लाह सुझाव भएमा भिडियोको तलपट्टि कमेन्ट बक्समा गएर आफ्ना सल्लाह सुझावहरू उल्लेख गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यतिन्जेल यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।